नमस्कार। आज हामी एउटा अलि सोचमग्न बनाउने विचारमा गहिरिँदैछौँ। के विज्ञानले नै साँच्चै सही र गलत छुट्याउन सक्छ त?
हो, यो त निकै ठूलो प्रश्न हो। आज हामी सैम ह्यारिसको त्यो चर्चित पुस्तक द मोरल ल्यान्डस्केप को सारमा रहेर कुरा गर्नेछौँ नि।
त्यही पुस्तक जसले धर्म र दर्शनको हजारौं वर्षको सोचलाई नै भनौँ न एक किसिमले चुनौती दिन्छ।
बिल्कुल। ह्यारिसको खास तर्क के हो भने नि, नैतिकताका प्रश्नहरू जस्तो के राम्रो, के सही, यी वास्तवमा सचेत प्राणीहरूको कल्याण, वेलबिइङसँग जोडिएका तथ्यपरक प्रश्न हुन् रे।
कल्याण, यसलाई अलि प्रष्ट पार्नुहोस् न। मतलब खुसी, स्वास्थ्य जस्ता कुरा?
हो, स्वास्थ्य, खुसी, समृद्धि अनि दुःखको अभाव, यस्ता कुराहरू। र यी कुराहरू कम्तीमा सैद्धान्तिक रूपमा मापन गर्न सकिन्छ। त्यसैले उहाँ भन्नुहुन्छ, नैतिकता पनि एउटा हदसम्म वैज्ञानिक अनुसन्धानको विषय बन्न सक्छ।
ए, अनि उहाँले त्यो नैतिक परिदृश्य वा मोरल ल्यान्डस्केप भन्ने एउटा राम्रो रूपक प्रयोग गर्नुभएको छ, होइन?
निकै सुन्दर रूपक छ। त्यसमा विभिन्न शिखरहरू छन् जसले कल्याणको उच्चतम अवस्था, मतलब राम्रोलाई जनाउँछ, अनि उपत्यकाहरू छन् जसले चाहिँ चरम दुःख वा पीडा, मतलब नराम्रोलाई।
भनेपछि हाम्रो लक्ष्य चाहिँ तर्क र प्रमाण, भनौँ न विज्ञान प्रयोग गरेर ती शिखरतिर चढ्ने र उपत्यकाबाट बच्ने हुनु पर्यो।
हो, सारमा त्यही हो। तर यसले हामीलाई फेरि दर्शनशास्त्रको त्यो पुरानो गाँठोमा पुर्याउँछ, डेभिड ह्युमको इज अट समस्या।
त्यो त निकै चर्चित छ। कुनै कुरा कस्तो छ, इज, तथ्य के हो भन्ने आधारमा त्यो कस्तो हुनुपर्छ, अट, हामीले के गर्नुपर्छ भनेर कसरी निष्कर्ष निकाल्ने? विज्ञानले त तथ्य बताउँछ, तर निर्देशन कसरी दिन्छ?
हो, यो मुख्य चुनौती हो। तर ह्यारिसको तर्क के छ भने नि, जब हामी राम्रोलाई सचेत प्राणीहरूको कल्याणमा योगदान पुर्याउने कुरा भनेर परिभाषित गर्छौं, तब त्यो एज र अट बीचको खाडल धेरै हदसम्म पुरिन्छ रे।
कस्तो उदाहरण दिन सकिन्छ होला यसको?
जस्तै पोषण विज्ञानलाई नै हेरौँ न। कुनै खानेकुरामा के तत्त्व छ भन्ने तथ्यले नै यदि हाम्रो साझा लक्ष्य स्वास्थ्य, मतलब कल्याण हो भने त्यो खानुपर्छ भन्ने सल्लाह दिन्छ नि, होइन?
ए, हो त है।
चिकित्सामा पनि त्यस्तै हो। डाक्टरले यो औषधि लिनुपर्छ भन्दा त्यो त बिरामीको कल्याण गर्ने लक्ष्यमा आधारित वैज्ञानिक तथ्यकै आधारमा दिएको नैतिक सल्लाह जस्तै भयो।
भनेपछि यदि कल्याण नै साझा लक्ष्य हो भने त्यसलाई बढाउने वा घटाउने तथ्यहरूले नै स्वतः नैतिक मार्गदर्शन दिने भए। यो त नैतिकतालाई हेर्ने बिल्कुलै नयाँ तरिका भयो।
हो नि। उहाँ भन्नुहुन्छ, नैतिकता भनेको व्यक्तिगत रुचि वा सांस्कृतिक चलन मात्र होइन, यसका वस्तुगत आधारहरू छन्। जसरी इन्जिनियरिङमा राम्रो पुल बनाउने वस्तुगत सिद्धान्त हुन्छन्,
त्यसरी नै कल्याण बढाउने नैतिक प्रणालीका पनि वस्तुगत पक्ष हुन्छन्।
यदि जित्ने लक्ष्य छ भने कुन चाल राम्रो वा नराम्रो हो भनेर वस्तुगत रूपमा भन्न सकिन्छ नि। नैतिकतामा पनि लक्ष्य कल्याण हो भने कुन कार्यले त्यसमा सघाउँछ, कुनले घटाउँछ भनेर वस्तुगत मूल्याङ्कन गर्न सकिन्छ रे।
तर यो कल्याण वा दुःखको अनुभव, यो त अलि आत्मगत, सब्जेक्टिभ कुरा जस्तो लाग्छ। यसलाई कसरी नाप्ने? यहाँ सचेत अनुभवको भूमिका के हुन्छ त?
ह्यारिसका अनुसार त सबै मूल्यको अन्तिम आधार नै सचेत अनुभव हो। सुख, दुःख, आनन्द, पीडा। सोच्नुहोस् न, यदि ब्रह्माण्डमा कोही पनि सचेत प्राणी नै नभए राम्रो वा नराम्रोको के अर्थ रहन्थ्यो र?
केही रहँदैन थियो होला।
उहाँ एउटा रमाइलो काल्पनिक उदाहरण दिनुहुन्छ, अनुभूति मिटरको, जसले सबै सचेत प्राणीहरूको समग्र कल्याण मापन गर्छ। हाम्रो नैतिक कार्यहरूको उद्देश्य त्यो मिटरलाई माथि लैजानु हुनुपर्छ।
ए, यो विचारले त स्थापित मान्यताहरूलाई निकै हलाउँछ होला है। जस्तो नैतिक सापेक्षवाद, जसले सबैको नैतिकता ठिक भन्छ, अनि अर्कोतिर धार्मिक कट्टरपन्थ, जसले पुराना ग्रन्थमै सबै उत्तर खोज्छ। यिनीहरूलाई कसरी हेर्छ यो दृष्टिकोणले?
हो, दुवैलाई आलोचना गर्नुहुन्छ ह्यारिसले। नैतिक सापेक्षवादलाई उहाँ भौगोलिक सापेक्षवाद जस्तै भन्नुहुन्छ। सबै नक्सा उत्तिकै सही हुँदैनन् नि, केहीले मात्र गन्तव्यमा पुर्याउँछन्।
मतलब सबै नैतिक प्रणाली समान रूपमा कल्याणकारी हुँदैनन्।
त्यही। अर्कोतिर धार्मिक ग्रन्थमा आधारित नैतिकतालाई चाहिँ उहाँ पुरानो खाना पकाउने किताब जस्तो भन्नुहुन्छ। केही उपयोगी कुरा होलान्, तर धेरै असान्दर्भिक वा हानिकारक निर्देशन पनि हुन सक्छन्।
अनि विज्ञान चाहिँ?
विज्ञान चाहिँ निरन्तर परीक्षण, सुधार र परिमार्जन गर्ने प्रयोगशाला जस्तै हो रे। यसले नयाँ ज्ञानअनुसार आफ्नो बुझाइ बदल्दै जान्छ।
ए, भनेपछि नैतिक मार्गदर्शनको लागि पनि हामीले पुरानै कथाहरू वा अपरिवर्तनीय नियमहरूमा मात्र भर नपरेर तर्क, प्रमाण र विज्ञानले दिने नयाँ अन्तर्दृष्टिमा ध्यान दिनु पर्यो। यो त कस्तो भने नि, जहाज चलाउन पुरानो दन्त्य कथा होइन, आधुनिक नेभिगेसन उपकरण प्रयोग गरे जस्तै भयो।
हो, सारमा कुरा यही हो। ह्यारिसको मुख्य सन्देश के हो भने नैतिकतालाई गम्भीरतापूर्वक लिनुपर्छ। यो अमूर्त दर्शन मात्र होइन, यो त सचेत प्राणीहरूको वास्तविक दुःख र सुखसँग जोडिएको कुरा हो र यहाँ तर्क र विज्ञान प्रयोग गरेर साँच्चै प्रगति गर्न सकिन्छ।
कल्याणका धेरै शिखरहरू हुन सक्छन् रे, तर दुःखका उपत्यकामा खस्ने बाटाहरू त अनगिन्ती छन् भन्नुहुन्छ उहाँ।
हो, त्यसैले सही बाटो पहिल्याउन तर्क र प्रमाण चाहियो।
त्यसो भए यो पुस्तकले हामीलाई हाम्रो मूल्यमान्यताको जग के हो भनेर निकै गहिरोसँग सोच्न बाध्य बनाउँछ। यसले आलोचनात्मक चिन्तन, करुणा अनि विज्ञानको नवीनतम ज्ञानबाट निरन्तर परिष्कृत हुँदै जाने नैतिक भविष्य अँगाल्न आग्रह गर्छ जस्तो लाग्यो मलाई।
हो, यो एक किसिमले भनौँ न सांस्कृतिक र धार्मिक विभाजनभन्दा माथि उठ्ने प्रयास हो। सबै सचेत प्राणीहरूको साझा दुःख र समृद्धिको जुन वस्तुगत वास्तविकता छ त्यसमा केन्द्रित भएर एउटा विश्वव्यापी नैतिकता बनाउने आह्वान जस्तो।
अनि अन्त्यमा श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडौँ कि?
अवश्य। प्रश्न यो हुन सक्छ, यदि नैतिकता साँच्चै कल्याणसँग जोडिएको छ र यसलाई वैज्ञानिक रूपमा अध्ययन गर्न सकिन्छ भने यसले हाम्रो व्यक्तिगत छनौट, सामाजिक नीतिहरू अनि कानून निर्माणमा कस्तो ठोस प्रभाव पार्न सक्छ होला?
निकै महत्त्वपूर्ण प्रश्न। के हामी साँच्चै विज्ञान र तर्कको प्रयोग गरेर अझ राम्रो, अझ बढी कल्याणकारी समाजतिर अघि बढ्न सक्छौँ त? यो प्रश्नमा विचार गर्नु साँच्चै सान्दर्भिक देखिन्छ।